हेलो अनि नमस्कार, धेरै धेरै स्वागत छ यहाँलाई कार्यक्रम डाक्टर कान्तिपुरमा। प्रत्यक्ष यतिखेर हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीबाट र म सुदीपाञ्जली। कार्यक्रम डाक्टर कान्तिपुरमा हामी तपाईँको हेल्थसँग रिलेटेड विभिन्न कुराकानीहरू सेयर गर्ने गर्छौँ र एकदमै दक्ष चिकित्सकहरूसँग तपाईँको प्रत्यक्ष कुराकानी गराउने गर्छौँ, सो that तपाईँ पनि आफ्नो हेल्थमा रहेको कुनै पनि इस्युजहरू छन्, कुनै पनि समस्याहरू रहेका छन् भने त्यो समस्याको समाधान तपाईँले फोनबाट घरैमा बसी दक्ष चिकित्सकहरूको सहयोगबाट गर्न पाउनुहुनेछ। सो कार्यक्रम डाक्टर कान्तिपुरमा आज पनि हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ र उहाँको बारेमा चाहिँ भन्नुभन्दा पनि पहिला चाहिँ एउटा सानो भिडियो क्लिप यहाँको लागि म देखाउन चाहन्छु, जसमा चाहिँ हामीले उहाँको इन्टायर प्रोफाइललाई हामीले फिचर गरेका छौँ। So let's have a look at that and then you will know आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर। Let's have a look. Doctor Jagdish Lal Vaidya, उहाँको जन्म सन् 1945 नोभेम्बर 25 तारिकका दिन पोखरामा भएको हो। उहाँको बुवाको नाम मानिक लाल वैद्य अनि आमाको नाम सिन्धु कुमारी वैद्य हो। उहाँले आफ्नो विद्यालय शिक्षा पोखराबाट पूरा गर्नुभयो र कलेजको अध्ययन काठमाडौँबाट पूरा गर्नुभयो। सन् 1971मा भारतको अमृतसरबाट उहाँले एमबीबीएस गर्नुभयो। यो सँगै बेलायत लन्डनको च्यारिटी क्रस अस्पताल लगायत विभिन्न अस्पताल मार्फत युरोलोजी अनि सर्जरीको तालिम पनि प्राप्त गर्नुभयो। सन् 1977मा एडिनबर्ग मार्फत Fellowship of the Royal Colleges of सर्जन्सद्वारा सम्मानित हुनुभयो। यो सँगै सन् 2002मा पाकिस्तानबाट एफसिपिएसद्वारा सम्मानित हुनुभयो। डाक्टर वैद्य पाटन अस्पतालमा पनि करिब 20 वर्ष आबद्ध हुनुभयो। उहाँले सर्जरी अनि युरोलोजीको प्रमुखका रूपमा काम गर्नुभयो। युरोलोजी अनि सर्जरीको प्रोफेसरका रूपमा काठमाडौँ विश्वविद्यालय अनि किस्ट मेडिकल कलेजमा पनि सेवा दिनुभयो। उहाँ Fellow of College of Physicians and Surgeons पाकिस्तानको युरोलोजी अनि सर्जरीका परामर्शदाता पनि हुनुहुन्छ। ललितपुरको ग्वार्कोमा अवस्थित बीएनबी अस्पतालको सहसंस्थापक अनि युरोलोजी अनि सर्जरी प्रमुख पनि हुनुहुन्छ। वरिष्ठ एवं अनुभवी urologist doctor Vaidya Nepal Association of Urological सोसाइटीका संस्थापक पनि हुनुहुन्छ। उहाँले सन् 2012मा सर्जिकल सोसाइटी अफ नेपाल मार्फत युरोलोजीका लागि लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि प्राप्त गर्नुभयो। Pioneer in the field of medical fraternity, Doctor Jagdish Lal Vaidya is also considered as the father of endourology in Nepal. आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा हामी उहाँलाई फिचर गर्नेछौँ। अलराइट, यस आजका हाम्रा गेस्ट वरिष्ठ सर्जन त्यसै गरी एन्डो युरोलोजिस्ट हुनुहुन्छ र उहाँलाई चाहिँ नेपालमा विशेष गरी फादर अफ एन्डो युरोलोजी पनि भनेर चिनिनुहुन्छ उहाँ। सो उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ डाक्टर जगदीश लाल वैद्यज्यूलाई। डाक्टर साहब, welcome to our show.
Thank you. नमस्ते। नमस्ते। कान्तिपुर टिभी हेरिराख्नुभएका समस्त दर्शकवर्गलाई मेरो नमस्ते छ।
सो हजुर one of the co founder of BNB hospital पनि हुनुहुन्छ होइन, र फादर अफ एन्डो युरोलोजी भनेर चिन्नुहुन्छ नेपालमा। यति धेरै अनुभव यहाँसँग छ हेल्थसँग रिलेटेड भनेपछि अलिकति यहाँको ब्याकग्राउन्ड अथवा भनौँ अलिकति यहाँको जुन प्रोफाइल र ब्याकग्राउन्डलाई पनि हाम्रो दर्शकहरू डेफिनेटली जान्न चाहनुहुन्छ होला होइन। सो यसको यहीँबाट सुरु गर्न चाहन्छु म आजको हाम्रो कन्भर्सेसन चाहिँ यहाँको यात्रा एउटा स्टुडेन्टदेखि लिएर होइन, र आज आएर 40 इयर्स भइसक्यो यहाँले चाहिँ निरन्तर स्वास्थ्य क्षेत्रमा सेवा दिँदै आउनुभएको होइन। सो यो विषयमा चाहिँ अलिकति केही भनिदिनुहोस् न हजुरको ब्याकग्राउन्डको बारेमा।
अहिले तपाईँ डाक्टर वैद्य भन्न बित्तिकै वैद्य र बाँसकोटा बीएनबी हस्पिटल भन्ने नेचुरली तपाईँको मनमा आउँछ। तर म एउटा साधारण परिवारबाट हुर्किएर आएको मान्छे हुँ। मेरो बाल्यकाल अब बझाङ, डोटी, प्युठान, बागलुङ इत्यादि ठाउँमा मैले बिताएको छु। र चाहिँ नि अब मेरो घर पोखरा भएको हुनाले अब हामी मेरो 5 क्लासतिर 4 क्लासतिर त्यो खरको झुप्रो थियो नदीपुर पाटनमा, हामी त्यहीँ पढ्थ्यौँ। र पछि हाई स्कुल भन्ने टुँडखेलमा सुरु भयो। त्यसको निम्ति कुर्चीहरू, त्यहाँ पानी थिएन नि, पाइपहरू हामीले बोकेर एयरपोर्टदेखिबाट, त्यो बेला डकोटा चल्थ्यो, त्यसले पाइपहरू पोखरामा पाइँदैन थियो, त्यो पाइपहरू हामीले नि बोकेर स्कुलमा ल्याएर अनि त्यो स्कुलमा मैले त्यहीँबाट एसएलसी गरेको हुँ। अब पढाइमा चाहिँ नि म त्यस्तो ब्रिलियन्ट कहिले पनि थिइनँ। म चाहिँ नि साधारण चाहिँ नि फेलै हुने त होइन, तर चाहिँ नि पढाइमा भन्दा अरू नै एक्टिभिटी भनौँ न, अब फुटबल खेल्ने, माछा मार्न जाने, क्लास बङ्क गर्ने, भाग्ने, साथीहरू त्यस्तै थिए र चाहिँ नि रमाइलो गर्ने। अब मलाई खास गरेर म स्कुलको कल्चरल सेक्रेटरी थिएँ। अब नाच्ने गाउने, गाउनु त आउँदैन थियो, नाच्ने, ड्रामाहरूमा भाग लिने, त्यस्तै गरेर बित्यो।
हजुर, सो एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा चाहिँ धेरै नै एक्टिभ हुनुहुँदो रहेछ यहाँ होइन। सो अब हाम्रो एउटा मान्यता के रहेको छ भने डक्टर्सहरू भनेपछि धेरै पढ्नुपर्छ, एकदम एकाडेमिक्स एकदम हाई हुनुपर्छ भन्ने चाहिँ मान्यता रहेको छ। सो यहाँको केसमा चाहिँ कस्तो रह्यो त?
त्यो एकदम ठिक कुरा गर्नुभयो।
हजुर,
डाक्टरीमा यस्तो पढ्नुपर्छ भनेर साँचो भन्यो भने मलाई थाहै थिएन।
ओके,
आइएससी पनि त्यत्तिकै बित्यो, राम्रो नम्बर पनि आएन र मैले बिएससी गरेँ। बिएससीमा चाहिँ नि अब ठिकै गरेँ र मैले स्कलरसिप पाएँ र म अनि ग्ल्यान्सी मेडिकल कलेज अमृतसर, राम्रै मेडिकल कलेज थियो जहाँ चाहिँ नि टपरहरू नै जान्थे। मैले पनि त्यहाँ सिट पाएँ, म गएँ। त्यहाँ चाहिँ नि पढेको देख्दाखेरि त म त गजबै लाग्यो। त्यहाँ त बिहानदेखि रातिसम्म कुर्चीमा बसेर कहिले मैले पढेको छैन त्यसरी त अनौठासँग पढ्नु पर्दो रहेछ। त्यहाँ क्लासमा पनि फेरि बोइज र गर्ल्सलाई सेग्रिगेट गर्ने, तिमीले यसो झुक्किएर केटीहरूतिर हेऱ्यो भने पनि सजाय हुन्थ्यो।
हजुर
त्यस्तो चाहिँ नि स्ट्रिक्ट त्यो एनाटोमिकल अब डेड बडी चिर्नुपर्छ नि, कहिलेकाहीँ यसो हेर्नु मन लाग्छ केटीहरू, यसो हेऱ्यो भने त बस खायो ठप्पर, त्यस्तो कडा चाहिँ नि उमा हुँदो रहेछ।
हजुर हजुर, ओके,
फेरि अब जाँचको माथि जाँच, त्यो त हप्तै पछि 2 हप्तामा स्टेज क्लियरेन्स गर्ने भनेको छ। त्यहाँ त्यो 5 क्लासको केटाकेटीहरूलाई जस्तै गाली गर्ने, उभ्याउने कुर्सीमा, मौका परे ठप्परै हानिदिने, त्यस्तो सिस्टम रहेछ इन्डियामा हगि। त्यहाँ चाहिँ नि त्यस्तो यस्तो पोइन्टेड परेको जुत्ता पनि लगाउनु नपाइने, त्यो हुन्छ नि अब स्काउटहरूले या आर्मीले लगाउने जस्तो लगाउनु पर्ने।
हजुर,
अब प्रोफेसर आयो भने पहिल्यैदेखि झुकेर यसरी बस्नुपर्ने, यहाँ त त्यस्तो बानी नै छैन, थिएन। एनिवे, तर चाहिँ नि म मेरो यो दर्शकहरूलाई के भन्न चाहन्छु भने, तिमी जिन्दगीमा सक्सेसफुल पर्सन हुनुको निम्ति तिमी टपर गोल्ड मेडलिस्ट हुने केही जरुरी छैन, तर आफूले जे पढ्छु गर्छु भन्ने जुन तिम्रो सङ्कल्प छ त्यसमा कटिबद्ध तरिकाले आफू लागेनौ भने you will never be successful. मेहनत गर, फल पाइन्छ।
हजुर। सो डाक्टर साहब, अब अलिकति हेल्थसँग रिलेटेड पनि कुरा अब हुन्छ हाम्रो कार्यक्रममा। यहाँको ब्याकग्राउन्ड निकै नै इन्ट्रेस्टिङ, रमाइलो होइन, यहाँको एक्सपिरियन्स जुन हिसाबले पढ्नुभयो, जुन हिसाबले हजुरको ब्रटअप भयो। सो अब एन्जियोयुरोलोजी हामी यो टर्मलाई भन्छौँ होइन। सो योसँग रिलेटेड थुप्रै कुराहरू आउँछ, जस्तै किडनीदेखि लिएर पिसाब फेर्ने नलीदेखि लिएर होइन, अर्गनदेखि लिएर हरेक चिजहरू आउँछ। यसलाई अलिकति एक्सप्लेन गरिदिनुहोस् न, एन्जियोयुरोलोजी भनेको चाहिँ के हो?
तपाईँले मलाई फादर अफ एन्डोयुरोलोजी भन्नुभयो, त्यो के कसैले दिएको डिग्री केही होइन, त्यो कोही सम्मान पनि होइन।
हजुर हजुर
त्यो चाहिँ नि म एमबिबिएस पास गरेर नेपाल आइसकेपछि म यहाँ एउटा शान्त भवन भन्ने मिसन हस्पिटल थियो, त्यहाँ चाहिँ नि म 6 महिना जति 1 वर्ष काम गरेँ करिब करिब। र चाहिँ नि म एउटा सर्जनसँग एकदम प्रभावित भएँ, त्यसको नाउँ थियो गोर्डन म्याक भन्ने। र त्यहाँ काम गरेँ, गर्दा गर्दै उहाँले मलाई खुब मन पराउनु भयो, मलाई क्यानाडा लिएर जान्छु भनेर कोसिस पनि गर्नुभयो। तर मलाई क्यानाडा अमेरिका चाहिँ नि जाने इच्छा थिएन, किन मेरो साथीहरू जान्थे सबैजना। अब म एमबिबिएस पढेपछि त्यही बेला इसिएफएमजी लाहोरमा गएर गऱ्यो, म त अमृतसरमा 2 घन्टामा पुगिन्छ अनि अमेरिका होइन। तर मलाई अमेरिका गएपछि फर्किन्न जस्तो लाग्थ्यो कि मलाई जहिले पनि बेलायत जाउँ, एफआरसिएस गरौँ, फर्केर आउँ, मेरो चाहिँ हमेसा चाहिँ इच्छा त्यही थियो। त्यसैले गर्दाखेरि म युके गएँ।
हजुर।
अब मान्छेले युके गएँ भन्दाखेरि त भन्छन् नि, ओहो यो त कति धनीको छोरा होला होइन, र चाहिँ नि अब टिकट आयो युके गयो।
हजुर।
तपाईँहरूले विश्वासै गर्न सक्नुहुन्न मैले कुन तरिकाले म युके गएँ। वान वे टिकट थियो, खल्तीमा $50 थियो। त्यो बेलामा पासपोर्ट भयो भने $100 दिन्थ्यो। मलाई त्यो $100 किन्ने पैसा थिएन, $50 मात्रै थियो खल्तीमा। त्यो लिएर म युके गएँ। भिसा कसरी पायो त्यसको अर्कै कहानी छ, अब त्यसमा लामोमा नजाउँ।
हजुर। हजुर।
त्यहाँ गएर मलाई त च्यालेन्ज थियो होइन, त्यहाँ गएर तुरुन्त जब पाउने भन्ने हुँदैन नि होइन। त्यहाँ त तिनीहरूले हामीले बोकेर लिएर गएको सर्टिफिकेट हेर्दा पनि हेर्दैन, उनीहरूले गोप्य तरिकाले यहाँबाट अरू रिफरेन्स लेटरहरू हेर्छ तिनीहरूले, त्यहाँ जाँच दिनुपर्छ हगि। तर तिमीले आँट म पुऱ्याउँछु भन्छ क्या भगवान्ले। त्यसैले म चाहिँ भाग्यमानी भएँ। I have been lucky all through my life हगि।
भनेपछि हजुरले आँट्नुभयो। यस।
र चाहिँ नि मैले त्योबाट पनि एक्जम्सन पाएँ। उनीहरूले मिसन हस्पिटलमा चिठीहरू पठाए, यिनीहरूले राम्रो रिकमेन्डेसन दिए, मैले चाहिँ नि रजिस्ट्रेसन पाएँ। जब त अब इमिडिएटली पाइहालेँ होइन, केही प्रब्लमै भएन। मलाई जिन्दगीभर अब भनौँ न, इङ्ल्यान्डमा मान्छेले भन्छ ड्राइभिङ टेस्ट गर्नु प्राइमरी एफआरसिएस गर्नुभन्दा गाह्रो हुन्छ भन्छ। मैले त गाडी एक्चुअली सिकेको पनि थिएन, 5-10 वटा लेसन ल्याएको थिएँ र चाहिँ नि एप्लाई गरिराख, एक महिनापछि तिम्रो चान्स आउँछ, त्यो बेलासम्म you will be good भनेको थियो। मैले एप्लाई गरेको त मेरो त भोलिपल्टै तेरो टेस्ट छ भनेर रिपोर्ट आयो, अब के गर्ने?
हजुर।
अनि त्यहाँ गएर मैले जाँच दिएँ, you can't believe it and I pass the exam.
Quite फर्चुनेट डाक्टर साहब होइन।
त्यस्तो के भाग्यमानी भनेको।
सो अब जस्तै यहाँको जुन एक्सपिरियन्स रहेको छ युरोलोजी फिल्डमा, नेपालमा कस्तो अवस्था देख्नुपर्छ बिमारीहरूको चाहिँ यहाँ चाहिँ कस्तो छ त स्थिति यहाँको एक्सपिरियन्समा?
यस्ता हेर्नु, बिरामी भनेको अब युरोलोजी, किडनी नभन्नुहोस्, यसलाई युरोलोजी सम्बन्धी भन्नुहोस्, जसमा तपाईँको एड्रेनलदेखि लिएर किडनी, पाइप, पिसाब आउने पाइप, पिसाबको थैली र अर्गान, त्यो मात्र होइन, sex organ particularly in male भन्नाले प्रोस्टेट ग्ल्यान्ड भयो, हाम्रो टेस्टिजहरू, यो सबै आउँछ हगि।
पाइप, हजुर, अर्गन, हजुर हजुर
त्यस्तै गरेर यहाँ पनि एउटा गाइनोकोलोजिस्ट अब्सटेट्रिसियनले बच्चा पाउँछ, पिडियाट्रिसियनले बच्चा लिएर बाहिर जान्छ, आमा बाउ कुरिरहेको हुन्छ, पिडियाट्रिसियन गएर भन्छ तपाईँको एकदम हेल्दी बच्चा जन्मिएको छ भनेर। आमा बाउलाई के हुन्छ त, हेल्दी त मेरो बच्चा छ होला, तर यो छोरा हो कि छोरी हो त्यो हुन्छ होइन।
हजुर,
कैयौँचोटि डाक्टरले पनि भन्नै सक्दैन यो छोरा हो कि छोरी हो त होइन।
ओके, हजुर,
त्यसलाई भन्छ एम्बिग्युअस जेनेटालिया होइन, तेस्रो लिङ्गी भनौँ न हगि। अब त्यस्तो जन्मेदेखि त्यो प्रब्लम पर्यो, अलि ठुलो भयो बच्चाले, लोग्ने मान्छे छ भने त्यसले पिसाब चाहिँ नि गर्छ, तर तुरन्त तुरन्त गर्छ, जहिले भिजाइरहेको हुन्छ तल्लो पेटमा, त्यसको पिसाबको थैलीको मुखमा भाल्भ हुन्छ होइन। त्यो लोग्ने मान्छे छोरालाई मात्रै हुन्छ हगि। टाइममा औषधि भएन भने बच्चा मर्न पनि सक्छ, किडनी फेलियर हुनसक्छ। फिमेल छ भने 2-3 वर्षको बच्चामा घरिघरि ज्वरो आउने, त्यो बच्चाले त मलाई यहाँ दुख्यो यहाँनिर यस्तो भयो भन्नै सक्दैन नि। 1 वर्षको बच्चाले के भन्छ र, ऊ त खालि खाँदैन, चिडचिडा हुन्छ, मोटाउँदैन, ग्रोथ हुँदैन र चाहिँ नि कामे ज्वरो आइरहेको छ।
हजुर,
भनेपछि उसलाई के भयो होला त, मोस्ट प्रोभाब्ली पिसाब बाहिर आउनुको सट्टा फर्केर किडनीतिर गयो होइन। त्यो कसैलाई अपरेसन गर्नुपर्ने पनि हुन्छ, कसैलाई औषधिले पनि ठिक हुन्छ होइन। कहिलेकाहीँ आमाले तेल घसिरहेछ बच्चाको पेटमा, उसले सडनली एउटा डल्लो फेला पार्छ, त्यो चाहिँ बच्चामा हुने किडनीको क्यान्सर पनि हुन्छ, एड्रिनलको क्यान्सर पनि हुनसक्छ होइन। तल्लो पेटमा आउँछ, यहाँ पनि अब डल्लो हुनसक्छ होइन। त्यो त मैले अघि भने, त्यो पोस्टेरियर युरेथ्रल भाल्भ भन्ने हुन्छ, त्यो भाल्भले गर्दाखेरि सधैँ पिसाबको थैली खलासै हुँदैन। त्यसैले बिचरा स्कुल जाने बेला भयो, त्यो चाहिँ नि सुरुवालमा पिसाब गरिरहेको हुन्छ, ओछ्यानमा मुतिरहेको हुन्छ हमेसा।
हजुर,
त्यस्तो खालको सम्बन्धदेखि लिएर अब नेपालमा अब यस्तो टिबी छ, मृगौलाको टिबी, पिसाबको थैलीको टिबी आम हुन्छ यहाँ हगि। इन्फेक्सनको त कुरै छोडिदिउँ, खालि टिनेजरहरू यिनीहरू चाहिँ नि मृगौला रोगदेखि मुक्त हुन्छन् भनौँ न एक किसिमले। तर पनि हिजोआज प्रिमेस्क्युसिटी भनौँ न, अब चाहिँ नि चाँडै केटीहरू म्याच्योर हुने, केटाहरू म्याच्योर हुने, फिजिकल कन्ट्याक्टमा आउने, त्यसले गर्दाखेरि यिनीहरूको युरिन ट्र्याक्ट इन्फेक्सन अब हिजो आज म 15 वर्षकोमा पनि देख्छु।
भन्न त आमा बाबुको अगाडि सोध्नु पनि त भएन, एक्लै राखेर नानी यस्तो भयो को हो भनेर एक्सिडेन्ट भयो होइन। त्यस्तै गरेर अब केटाहरू भन्दै भन्दैन त अरू आइमाईसँग कन्ट्याक्ट भएको हो भने छनै छैन सर, मेरो त पोलेको पोले छ इन्द्रिय भन्छ। अनि मेरो कर्टेन सर्टेन लगाएर त्यहाँभित्र लगेर मैले ग्लोभ्स लगाएर हेरेँ, पिसाबको नालीबाट पिप आइरहेको छ, त्यो त गोनोरिया हो नि, ज्यान गए भन्दैन, हुँदै होइन सर यो त मैले गरेकै होइन भन्छ। अनि मैले उसैको अगाडि स्वाब लिएर ल्याबमा पठाइदिन्छु, 20 मिनटमा रिपोर्ट आउँछ। यो साधारण ग्राम स्टेन गरे त इन्ट्रासेलुलर ग्राम नेगेटिभ डिप्लोकोकाई आइसक्यो, अब त्यसले मलाई ढाँटेर हुन्छ, यो त 100% हो सर, एकचोटि गल्ती भयो भन्छ है।
हजुर हजुर हजुर।
यस्तो खालको इन्फेक्सनदेखि लिएर यहाँ पछि जन्मेदेखि नै यहाँ सुन्निने, अब किडनीमा सिस्टहरू हुने, त्यसले गर्दाखेरि बच्चा मर्छ क्या। 50 वर्ष नाग्ने भन्नेपछि चान्सै कम हुन्छ। पोलिसिस्टिक किडनी भन्ने हुन्छ, त्यो एडल्टमा हुन्छ, तिनीहरू अलि बाँच्छन् हगि। अब क्यान्सरहरू नेपालमा प्रशस्त छ, खास गरेर पिसाबको थैलीको क्यान्सर त्यो एकदम कमन छ।
क्यान्सर, हजुर हजुर डाक्टर साहब, योसँग रिलेटेड हामी कुराकानीलाई फेरि पनि अगाडि बढाउँछौँ डाक्टर साहब एकैछिनपछि। र अहिलेलाई कार्यक्रम डाक्टर कान्तिपुरमा तपाईँको पनि पिसाबसँग सम्बन्धित अथवा भनौँ तपाईँको युरिन गर्दा कुनै समस्या छ र या यस्तो युरोलोजीसँग सम्बन्धित कुनै पनि समस्या छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। हामीलाई कल गर्ने नम्बर रहेको छ 5192002 र 5192003। प्रत्यक्ष हेर्दै हुनुहुन्छ यतिखेर कान्तिपुर टेलिभिजन एचडीमा डाक्टर कान्तिपुर। हामी आउँछौँ एकैछिनपछि। एउटा फर्स्ट कल आइसक्नु भएको छ सायद, उहाँलाई स्वागत गरिहालौँ। हेलो हेलो हेलो, हजुरले हजुरको कानमा लाउनु पर्ने हुन्छ डाक्टर साहब।
हेलो।
कहाँ खस्यो?
हजुर हजुर, यस, सो यस हामी डाक्टर साहबसँग पनि सम्पर्कमा छौँ यतिखेर। हजुरको बोल्नुभयो, नमस्ते। हेलो,
हजुर, म निल सुवेदी जोरपाटीबाट।
हजुर के नाम भन्नुभयो हजुरले?
सुवेदीज्यू जोरपाटीबाट नमस्ते सुवेदीज्यू, म डाक्टर वैद्य।
निल सुवेदी, हजुर। हजुर नमस्ते डाक्टर साहब।
नमस्ते।
हजुरको समस्या राख्नुहोस्।
हजुर, मेरो चाहिँ यो युएसजी गर्दा चाहिँ किडनीमा स्टोन देखिएको छ। एउटामा चाहिँ 4.3 mm को देखिएको छ, अर्को किडनीमा दुईवटा 3.7 र 3.5 को देखिएको छ।
हजुर, ओके,
अनि यो मेरो पेट पोल्ने समस्या छ।
त्यो भिन्दै कुरा गरौँला है, पहिला यो समाधान गरौँ। उहाँको चाहिँ नि दुवै मृगौलामा सानसाना पत्थर छन्। अब मान्छे पत्थर छ भन्दा बित्तिकै एकदम डराइहाल्छन् कि ल मार्यो के पो हुने हो भनेर। कुनै पनि व्यथा हामीहरूले अब मेरो पिसाबमा रगत गयो या मलाई दुख्यो होइन, अब यो त बाई the way ultrasound गर्दाखेरि उहाँको चाहिँ नि पत्थर देखियो होइन भन्दाखेरि हामीहरूले चाहिँ नि जहिले पनि सोध्नुपर्छ बिरामीलाई कि हिस्ट्री लिनुपर्छ। यदि रगत आएको हो पिसाबमा भनेदेखि पोलेर आएको कि त्यत्तिकै आएको, सुरुमा आएको कि एन्डमा आएको होइन, पिसाब गरिसकेपछि पोलेर अनि एक थोपा रगत आएको हो कि त्यो दाइमीहरूलाई हुन्छ धेरै जसो होइन, रातो ताठो रगत आएको हो कि स्मोकी खरानी जस्तो कालो खालको रगत आएको, कफीको झोल जस्तो आएको हो कि, त्यो सबैमा फरक पर्छ।
हजुर
अब तपाईँको चाहिँ नि मृगौलामा सानसानो ढुङ्गा रहेछ, एज ए रुल त्यत्रो 4 mm, 3.7 mm, 3.5 mm को ढुङ्गा आफै जान्छ हेर्नुहोस्। त्यो भनेर 100% ग्यारेन्टी हुँदैन। कहिलेकाहीँ 2 mm को स्टोनले पनि तपाईँको किडनी बिगार्न सक्छ। तर तपाईँ आत्तिहाल्नुपर्ने कुरा केही छैन। तपाईँले गर्न सक्ने कुरा भनेको तपाईँ पानी दिनको 2 लिटर पिसाब आउने गरेर पिउनुहोस्। म यति उति भन्दिनँ। 2 लिटर पिसाब आउनलाई तपाईँ वीरगन्जमा हुनुहुन्छ भने तपाईँले 4 लिटर पानी पिउनुपर्छ।
हजुर
तपाईँ काठमाडौँमा हुनुहुन्छ है या थाकखोलामा हुनुहुन्छ भने तपाईँले 2 लिटर पियो भने 2 लिटर आइसक्छ। तपाईँ काम के गर्नुहुन्छ त्यसमा पनि निर्भर हुनुहुन्छ। तपाईँ चाहिँ ताइक्वान्डो खेल्नुहुन्छ, एकदम पसिना पसिना आउने काम गर्नुहुन्छ, भारी बोक्नुहुन्छ भने तपाईँले 5 लिटर पानी पिउनु पर्ने हुनसक्छ होइन। तर यति सानो ढुङ्गा भएर तपाईँ आत्तिहाल्नुपर्ने कुरा हुँदैन। तर चाहिँ नि यसले कुनै नराम्रो, तपाईँले अल्ट्रासाउन्ड त गरिसक्नु भएको छ, त्यहाँ हाइड्रोनेफ्रोसिस भन्ने छ कि छैन। तपाईँ जन्मेदेखि नै तपाईँको मृगौला र त्यो पेल्भिस र युरेटरको जङ्सनमा साँघुरो हुनसक्छ, म अघि पनि भनेको थिएँ, सुन्निएको हुनसक्छ।
हजुर
अब त्यस्तो छ भने तपाईँको 3.5 mm को स्टोन पनि नआउन सक्छ। तर हिजोआज त हेर्नुहोस् काठमाडौँमा त यो कुनै पनि डेभलप्ड कन्ट्रीमा भन्दा कम छैन यहाँ फेसिलिटीहरू। तपाईँले अल्ट्रासाउन्ड गर्नुभयो होइन, र चाहिने त्यहाँ अरू टेस्टहरू गर्न सकिन्छ। यो ढुङ्गालाई बाहिरबाट अपरेसन नगरिकन फोड्न सकिन्छ।
हजुर।
त्यो गर्नको निम्ति यो फुट्ने हो कि होइन ढुङ्गा भनेर अल्ट्रासाउन्डले भन्न सक्दैन। हजुर
हजुर, सो उहाँको जुन समस्या थियो उहाँले चाहिँ नि अल्ट्रासाउन्ड पनि गरिसक्नु भएको रहेछ होइन। सो उहाँले I think doctor साहबको जुन उहाँको सजेसन चाहिँ कलर उहाँ लाइनमै हुनुहुन्छ। सुवेदीजी हेलो, सुन्नुभयो होइन हजुरले?
हजुर। हजुर सुनि, अनि यो मेरो अर्को चाहिँ यो यसमा युरिक एसिडको केही सम्बन्ध हुन्छ कि ढुङ्गासँग?
ढुङ्गासँग युरिक एसिडको सम्बन्ध हुन्छ अघि। अब नेपालमा कुनै पनि देशमा सबभन्दा कमन टाइप अफ स्टोन भनेको क्याल्सियम अक्जालेट स्टोन हो। त्यो सानसानो स्टोन हुन्छ, एकदम इरेगुलर हुन्छ। त्यो तपाईँ हुन्छ नि ढुङ्गा भएपछि त मलाई मुर्छाइ पर्ने गरेर दुख्नुपर्ने, लडीबुडी गरेर दुख्नुपर्ने, मलाई त दुखेकै छैन। त्यस्तो त्यो त दुख्ने भनेको चिज जब यो पाइपबाट जान खोज्छ र तपाईँलाई चाहिने त्यो किडनी त्यो पेरिस्टाल्सिसले धकेल्न खोज्छ तब दुख्छ यो। त्यही बेलामा पिसाबमा रगत पनि आउँछ हगि। तर युरिक एसिड पनि नेपालमा एकदम कमन छ।
हजुर
त्यसैले गर्दाखेरि तपाईँले युरिक एसिड मात्र होइन, तपाईँले चाहिँ आफ्नो चेकअप गर्नुपर्छ कि हिजोआज काठमाडौँमा सबै हुन्छ, तपाईँको क्याल्सियम लेभल कति छ, तपाईँको युरिक एसिड लेभल कति छ, त्योभन्दा पनि इम्पोर्टेन्ट तपाईँको 24 घन्टाको पिसाबमा क्याल्सियम कति जान्छ, युरिक एसिड युरेट कति जान्छ, त्यो चाहिँ नि तपाईँले गर्नुको निम्ति आफै गएर गरेर हुँदैन।
हजुर, कति जान्छ? हजुर
तपाईँ एउटा विशेषज्ञसँग गएर भेट्नुहोस्, उसले भन्छ तपाईँलाई कसरी गर्नुपर्छ भनेर।
हजुर,
तपाईँ आत्तिनुपर्ने त कुरै छैन।
पक्कै पनि। सो सुवेदीजीको यो समस्याको समाधान उहाँले पाउनुभयो होला भने, पानी पिउनु होला, यो समस्याको समाधान यहाँले पाउनुभयो होला भन्ने आशा गर्छौँ।
ल पानी पिउनु होला, त्यति हो।
र अहिलेलाई फेरि पनि अर्को एकजना कलर हुनुहुन्छ लाइनमा। हेलो,
हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर, को बोल्नुभयो, कहाँबाट?
हजुर, म इन्द्र श्रेष्ठ बोलेको बुटोलबाट सर।
इन्द्र श्रेष्ठज्यू।
हजुर।
हजुर, के समस्या छ?
कहाँबाट होला?
हजुर, म बुटोलदेखि सर। डाक्टर साहब नमस्ते।
ओके ओके, नमस्ते भाइ। के
मेरो समस्या खास एउटा समस्या छ। मेरो समस्या मेरो बच्चाको हो सर।
हजुर
मेरो बच्चाको यो जन्मदाखेरि नै यो अन्डकोष भन्छ नि, त्यो एउटा मात्रै छ भनेर म काठमाडौँ टिचिङ हस्पिटलबाट प्रुभ भयो।
हजुर हजुर। अहिले कति वर्षको हो बच्चा?
अहिले 6 वर्ष भयो।
त्यो म दर्शकहरूलाई यो अलिकता एक्सप्लेन गरिदिन्छु।
अनि
कलरले बुटोलदेखि उहाँको छोराको निम्ति फोन गर्नुभएको छ।
हजुर
10 वर्षको बच्चा छ, उहाँको जन्मेदेखि एउटा अन्डकोष छ, एउटा अन्डकोष फिल हुँदैन, होइन त?
हजुर हजुर।
अनि त्यो अन्डकोष कहिलेकाहीँ तपाईँ माथि ग्रोइनतिर भनौँ न हर्निया हुने ठाउँतिर कहिलेकाहीँ फिल हुन्छ कि हुँदैन?
होइन सर, मैले टिचिङमै एमआरआई सराई सबै रिपोर्ट देखाएँ गराएँ है। अनि त्यसपछि चाहिँ एउटा सानो एउटा छ, एउटा चाहिँ गहुँको दाना जस्तो देखिन्छ एमआरआईमा भन्नुभयो। सरहरूले अपरेसन गरेर हेरौँ भन्नुभयो, अपरेसन गर्नुभयो। अपरेसन गरेपछि त्यस्तो केही रहन्छ, एमआरआई पनि अलिकति फल देखिएको रहेछ, केही रहेनछ तपाईँको, एउटाको छ, त्यसलाई पनि हामीले सुरक्षित राखिदिएका छौँ, त्यस्तो आत्तिनु पर्ने छैन भन्नुभयो।
ओके,
उहाँले चाहिँ नि अब अपरेसनै भइसकेको छ भनेदेखि त यो प्रश्नको खास ऊ म देख्दिनँ, उहाँहरूले ठिक गरिदिनु भएको छ।
हजुर
किन भन्नुहुन्छ भने यो त्यो अन्डकोष भनेको चिज त भगवान्ले हाम्रो पेटभित्र पछाडिल्लो भागमा रेट्रोपेरिटोनियल स्पेस भन्छ, त्यहाँ बनाउँछ कि, र चाहिँ नि जन्म 8 महिना भएपछि 9 महिना भएपछि त्यो झरेर गेडामा आइपुग्छ।
हजुर हजुर हजुर
कैयौँ चिज पेटभित्रै पनि यो एरेस्ट हुन्छ। एकदम खतरा कुरा हो हेर्नुहोस्। किन यस्तो हुनेहरूलाई क्यान्सर हुनसक्छ, त्यो गेडा पेटभित्रै बटारिन सक्छ, होइन?
हजुर
र चाहिने दुईतिर छ भने तपाईँको केटाकेटी हुँदैन, होइन? तपाईँको पछि गएर स्कुलमा पढ्दाखेरि ए हामी सबैको त दुईवटा छ, तेरो त एउटा मात्रै छ भन्छ, बच्चालाई साइकोलोजिकल असर हुनसक्छ इत्यादि कुरा छ।
हजुर हजुर
त्यसैले गर्दाखेरि अब हिजो आज एमआरआई एकदम राम्रो कुरा हो, अल्ट्रासाउन्डले त्यसलाई ऊ गर्न सक्दैन हेर्नुहोस्। त्यसैले त्योभन्दा राम्रो त पेरिटोनियोस्कोपी भन्छ।
हजुर
आजकल यो पोखरामा ठाउँ ठाउँमा बुटोलमा पनि पक्कै पनि हुन्छ हेर्नुहोस्। नाइटोमा सानो प्वाल पारेर दूरबीन लगाएर भित्र हेर्ने, त्यसले त
हजुर
हजुर
100% भनिदिन्छ नि तपाईँको गेडा छ कि छैन भनेर। एमआरआईले पनि मिस्टेक गर्न सक्छ हगि छ भनेदेखि यसलाई केही गर्नु बाहिर निकाल्न सकिन्छ कि छैन? सकिँदैन। सकिँदैन छ, भित्र छ भने बरु त्यसलाई झिक्नु बेस हुन्छ। किनभने पछि गएर क्यान्सर भयो भने पेटभित्र तपाईँले त थाहै पाउनुहुन्न नि, तपाईँको बच्चाले तल भएन दिनदिनै छाम्छ, ए मेरो त ठुलो भएर गयो के भयो भन्ने हुन्छ। त्यसैले उहाँ हजुर
अनि डाक्टर साहब एउटा कुरा सोध्न खोजेँ मैले।
हजुर
भन्नुहोस् न।
त्यही त, त्यही एउटा छैन प्रुफ भयो, अपरेसन गरेर पनि हेऱ्यो, डक्टर साहबले भन्नुभयो एउटा रहेनछ, अब ठिकै छ एउटा छ भन्नुभयो। अनि कालान्तरमा मेरो बच्चाको चाहिँ इनकेस सन्तानहरू के हुन्छ कि हुँदैन भन्ने चासोको विषय राखेको मैले यहाँ।
त्यो चाहिँ नि यदि उहाँको देब्रेपट्टि या अर्को साइडमा जहाँसुकै होस् त्यो नर्मल छ भने उहाँको दर्जन केटाकेटीहरू हुन्छ, बुझ्नु होइन? भगवान्ले दुईवटा टेस्टिस दिएको छ, एउटा स्पेयर टायर दिएर पठाइदिएको छ भगवान्ले, एउटा गेडा झिके पनि केही हुँदैन, केटाकेटी हुन्छ। तर त्यो गेडामा अब चाहिने कुनै व्यथा हुनु भएन, बुझ्नु भएन?
हजुर
त्यो बटारिन सक्छ। म यही मौका पारेर म मेरो यो दर्शक वृन्दहरूमा एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु। टिनेजर बच्चाहरू 4 वर्षदेखि माथि भनौँ न, तिनीहरूलाई उनीहरूले सडनली त्यो टेस्टिजमा पेन भयो भनेर रोयो करायो भने म तपाईँहरूलाई विनम्र हात जोडेर बिन्ती गर्छु, त्यसलाई तुरुन्तै हस्पिटल लिएर जानुहोला। यदि 6-7 घन्टाभित्र त्यो अपरेसन भएन भने त्यो गेडा झिकेर फाल्नुपर्छ, त्यो कहिले पनि काम गर्दैन। त्यो एक साइडमा भयो भने अर्को साइडमा पनि त्यही हुनसक्छ र चाहिँ उसको कहिले पनि बच्चा हुँदैन। त्यसैले हुन्छ नि अलिअलि दुख्यो, त्यहाँ दुख्यो भने जस्तो बान्ता पनि गरेको हुनसक्छ। कम्पाउन्डर डाक्टरहरूले पनि मिस्टेक गर्छ। मैले डाक्टर इन्फ्यालिएबल छ भन्न खोजेको होइन, डाक्टरले उसलाई एन्टिबायोटिक्स लेखिदिन्छ, अर्काइटिस भयो तपाईँको छोराको भनिदिन्छ। विश्वास नगर्नुहोस्, एउटा राम्रो युरोलोजिस्टमा या इमर्जेन्सीमा लिएर जानुहोस्। त्यो अर्काइटिस भनेर लेखेर एन्टिबायोटिक्स दियो भने सेकेन्ड ओपिनियन जरुर लिनुहोला, किनभनेदेखि यो चाहिँ त हातबाट गुमेपछि त गयो।
पक्कै पनि,
हेर्नुहोस्,
पक्कै पनि डाक्टर साहब। र अहिलेको लागि कार्यक्रम डाक्टर कान्तिपुरमा हामी लाग्छौँ छोटो व्यापारिक विश्रामतर्फ र तपाईँको पनि केही समस्या छ र डाक्टर वैद्यसँग तपाईँ प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो समस्या राख्न चाहनुहुन्छ भने हामीलाई कल गर्दै गर्नुहोला 5192002 र 5192003 मा। अहिलेको लागि छोटो विश्राम। Welcome back one more time. हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर र हामी प्रत्यक्ष यतिखेर छौँ कान्तिपुर टेलिभिजन एचडीबाट र आजको हाम्रो टपिक रहेको छ युरोलोजी र युरोलोजीसँग रिलेटेड हामी कुराकानी गर्दैछौँ वरिष्ठ सर्जन युरोलोजिस्ट डाक्टर जगदीश लाल वैद्यज्यूसँग। सो डाक्टर साहब, अघि हामी हाम्रो कलरहरूसँग नै कुराकानी गऱ्यौँ, सायद कलरहरू अझै आउँदै हुनुहुन्छ टेलिफोन लाइनमा पनि। अलिकति प्रसङ्ग जोड्न मन लाग्यो यहाँसँग चाहिँ मलाई, जस्तै नेपालमा नर्सिङ होमहरूको जुन सुरुवात भयो होइन, काठमाडौँ नर्सिङ होम काठमाडौँमा चाहिँ हजुरहरूले स्टार्ट गर्नुभएको थियो, त्यसपछि अब अहिले आएर धेरै प्राइभेट हस्पिटल्सहरू नर्सिङ होम्सहरू आइसकेका छन् होइन। सो अलिकति यो जर्नीको बारेमा हामीलाई एकदमै समग्रमा भनिदिनुहोस् न।
अब यो चाहिँ नि इन्ट्रेस्टिङ छ, किनभनेदेखि म 10 वर्ष बेलायत बसेर फर्केँ, डाक्टर बाँसकोटा पनि 10 वर्षभन्दा बढी अमेरिका बसेर फर्कनुभयो है, र हामीहरूले नोकरी नै पाएनौँ। त्यहाँ मैले एफआरसिएस गरेको 1977मा, म 1982मा फर्केर आउँदाखेरि त्यो पनि त्यहाँ टिचिङ हस्पिटलमा काम गरेर सिनियर रजिस्ट्रारको चाहिँ नि लोकम गर्दै थिएँ, पोस्ट फेलोसिप रजिस्ट्रार गरिसकेका थिएँ। नेपालमा मैले नोकरी पाउन सकिनँ। त्यस्तो भनेर अब नोकरी नै नपाएको होइन, तर हाउस अफिसरको जब पाइएको थियो। बाँसकोटाले पनि त्यही दिएको थियो, उहाँले त एपोइन्टमेन्ट लेटर पनि लिनुभयो, मैले लिएको थिइनँ। र अब त्यही एक्टिङ रजिस्ट्रार हो, 2-3 वर्ष यहाँ काम गर अनि बुटवल भैरवा कहीँ हुन्छ, हामी एक्टिङ सर्जनबाट पठाउँछ, जब चाहिँ नि हाउस अफिसरको हुन्छ। त्यस्तो थियो। किन ल्याटरल एन्ट्री थिएन। ल्याटरल एन्ट्री हुनको निम्ति त अब राजदरबारबाट टोक लाग्नु पर्थ्यो, अनि वीर हस्पिटलमा डाइरेक्ट एपोइन्टमेन्ट हुन्थ्यो, त्यो बेला पनि भएकै थियो है। र चाहिँ नि अब एकदमै गाह्रो थियो। र चाहिँ नि शान्त भवनमा जोइन गरियो, महिनाको 1500 रुपियाँ तलब थियो।
हजुर
अब छोराछोरीहरू बेलायतमै बसेका हुर्किएका, न टेलिभिजन छ यहाँ, घर साधारण थियो, एउटा सानो घरमा 8-9 जना परिवार हामी बस्थ्यौँ होइन। त्यसैले प्राइभेट गर्नु सकिन्छ कि भन्न यताउता लागिन्थ्यो, तर पाटन हस्पिटल त फुल टाइम हो नि त्यो मिसन हस्पिटलमा।
हजुर
बल्ल बल्ल मलाई 4 बजेपछि प्र्याक्टिस गर्न दियो उनीहरूले। र डाक्टर बाँसकोटाको हालत पनि त्यही थियो, उहाँ त झन् भोलिन्ट्री गरिराख्नु भएको थियो। त्यसैले गर्दाखेरि हामी दुईजना मिल्यौँ, अरू दुईजना ईश्वरलाल डाक्टर साहब र एनसी राई डाक्टर साहबसँग मिलेर हामीले काठमाडौँ नर्सिङ होम खोल्यौँ हगि।
हजुर हजुर डाक्टर साहब,
त्यसलाई नै विस्तृत गर्दा गर्दा अब चाहिँ नि यो त न पानी छ न त्यहाँ ड्रेनेज छ, त्यस्तो ठाउँमा कसरी हस्पिटल चलाउने, आफ्नै हुनुपर्छ व्यवस्थित भनेर अनि उहाँहरू दुईजना आउन चाहनु भएन। त्यसैले गर्दाखेरि म र डाक्टर बाँसकोटाले BNB Vaidya and Banskota नाउँ गरेको त्यो हस्पिटल त्यहाँ खोल्यौँ। र चाहिँ नि म त्यो बिचमा चाहिँ नि म पाटन हस्पिटलमा as a chief of surgery and urology अब 20 वर्ष 19 19.5 वर्ष काम गरेँ।
हजुर हजुर
अब यस्तै गरेर बित्यो, अब यहाँ आइपुग्यो अहिले।
हजुर डाक्टर साहब, पक्कै पनि। र फेरि पनि एकजना कलर आइसक्नु भएको छ टेलिफोन लाइनमा र को हुनुहुन्छ? हेलो, नमस्कार।
हेलो नमस्कार।
हजुर, हजुरको शुभ नाम?
म टसी लामा जोरपाटीबाट।
ताशी
हजुर
तासी
लामाजी। ताशी
हजुर
दले,
लामाजी, हजुर, जोरपाटीबाट हुनुहुन्छ।
हजुर।
ताशीजी, हजुरको के समस्या रहेको छ?
अनि यो मेरो चाहिँ टेस्टिस कहिलेकाहीँ पेन भइरहन्छ।
तासीजी, तासी दले, म डाक्टर वैद्य
हजुर नमस्ते सर।
हजुर।
है।
नमस्ते डाक्टर
नमस्ते। तपाईँको उमेर कति भयो?
साहब। मेरो 30 जति भयो।
30 वर्षको भयो अघि।
हजुर हजुर।
त्यसैले तपाईँ चाहिँ नि त्यो टेस्टिस बटारिने व्यथाबाट अलिकता मुक्त हुन खोजिसक्नु भएको छ, तर डेन्जर छनै छैन भन्न म सक्दिनँ। कहिलेकाहीँ देब्रे दुख्ने कि दाहिने दुख्ने कि दुईवटै दुख्ने?
कहिलेकाहीँ राइट साइड दुख्ने हुन्छ, कहिले लेफ्ट साइड दुख्ने हुन्छ।
त्यस्तोमा तपाईँ त्यस्तो आत्तिहाल्नु पर्दैन। कहिलेकाहीँ एक्साइटमेन्टमा हुँदाखेरि या इन्सेमिनेसनको बेलामा दुख्ने हो कि फुटबल खेल्दाखेरि दुख्ने हो कि के गर्दाखेरि दुख्ने?
यो चाहिँ कहिलेकाहीँ त्यो नर्मल बेलामा पनि दुख्छ।
त्यति बसिराख्दाखेरि पनि दुख्छ।
त्यति नर्मल।
हेर्नुहोस्, गेडा त्यसै त दुख्दैन। यदि इन्फेक्सन हो भने त्यहाँ कन्टिन्युस दुखाइ हुन्छ होइन। हाम्रो त्यो गेडालाई माथितिर तानेर अलिकता भित्रतिर घुमाउने त्यहाँ एउटा मसल हुन्छ, त्यो मसल सडनली कन्ट्र्याक्ट गर्यो भनेदेखि तपाईँको गेडा अलिकता दुख्न सक्छ हगि।
हजुर हजुर हजुर
त्यसले केही बिगार्दैन। तपाईँलाई अलिअलि गेडा दुख्यो भनेर तपाईँ एकदम प्यानिकी गरिहाल्नुपर्ने केही जरुरी छैन। तपाईँले एउटा युरोलोजिस्टसँग सल्लाह गरेर एकचोटि आफ्नो पिसाब जचाउनुहोस्। तपाईँको ब्रिय झर्दाखेरि त्यहाँ गेडामा दुख्छ कि दुख्दैन?
हजुर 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 हजुर। त्यो पिरियड झर्ने बेला चाहिँ दुख्दैन, अरू नर्मल बेलामा चाहिँ दुख्छ।
त्यो बेलामा दुख्छ? ओके, त्यसो भए जे भए पनि पिसाब एकचोटि जचाउनुहोस्, इन्फेक्सन छैन भनेर पक्का गराउनुहोस् है।
ए
तर मैले हेर्दाखेरि तपाईँलाई त्यस्तो डराइहाल्नुपर्ने व्यथा छैन।
ए अनि यो नसा हुन्छ नि, त्यो यतापट्टिको छेउको नसाहरू दुखिरहन्छ त्यो के कहिलेकाहीँ?
त्यही हो, त्यो नसाको वरिपरि नै मैले भनेको अघिको मसल हुन्छ, त्यो मसल सडन कन्ट्र्याक्ट गर्दाखेरि गेडा माथि तानिन्छ। कहिलेकाहीँ तपाईँको थाइमा तपाईँले प्र्यात्त हान्नुभयो भने या तपाईँको गेडातिर चिसो पानी छ्वाट्ट छ्यापिदिनुहोस् त, त्यो गेडा माथितिर जान्छ सिकुडिएर, त्यो मसल कन्ट्र्याक्ट भएर भएको हो कि। त्यस्तो हुँदाखेरि कहिलेकाहीँ दुख्छ है, तपाईँ आत्तिनु पर्दैन।
सो पहिला चाहिँ उहाँले आफ्नो युरिन इन्फेक्सन चाहिँ गर्नु पर्यो, युरिन इन्फेक्सन हो कि भनेर युरिन टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ।
त्यति हो, त्यति हो।
सो यस हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर र तपाईँको पनि केही समस्या रहेको छ भने तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। आजको हाम्रो अतिथिसँग उहाँ हुनुहुन्छ वरिष्ठ सर्जन युरोलोजिस्ट डाक्टर जगदीश लाल वैद्यज्यू र आफ्नो कुनै पनि समस्या तपाईँ राख्न सक्नुहुन्छ, specially related to urology and पिसाबसँग सम्बन्धित केही छ भने तपाईँलाई सोध्न सक्नुहुन्छ। र फोन नम्बर रहेको छ 5192002 र 5192003। सो डाक्टर साहब, फोन त हामीलाई आइरहेको छ होइन, अर्को कलर पनि आइसक्नु भएको छ। हेलो हेलो हेलो, हजुर नमस्कार।
हेलो, नमस्कार हजुर।
हजुर, को बोल्नुभयो?
म ठाकुरबहादुर कार्की बोली, दोलखा चौरीकोटबाट हजुर।
दोलखा चरीकोटबाट ठाकुर कार्कीज्यू।
हजुर हजुर।
हजुर ठाकुरजी, हजुरको के समस्या रहेको छ?
समस्या चाहिँ मेरो यो पछाडिपट्टि ढाडको उसमा त्यो किडनी जस्तोमा दुख्ने समस्या भइरहन्छ हजुर। औषधि मैले धेरैचोटि खाइसकेँ यहीँ उसमै। अब काठमाडौँ आउन चाहिँ अलिकति यो कोरोनाको डरले आउन सकिरहेको छुइनँ।
ल सुन्नुहोस् कुरा मेरो, तपाईँलाई ढाडमा दुख्छ भन्नुभयो कि ढाडको बिचमा दुख्छ कि साइडमा दुख्छ?
हजुर, अलिक तलै दुख्छ हजुर, अलिक तल
साइड।
ढाडको मुनि भागमा?
हजुर, ढाडको ओर्लो पल्लो दुई भागमा हजुर।
ढाडको ओर्लो पल्लो भए किडनी हुन्छ हेर्नुहोस्, त्यो पनि बिचको भागमा हुन्छ, तल्लो भागमा भए त्यहाँ किडनी हुँदैन हगि।
हजुर
अब किडनी त्यसै दुख्दैन के।
हजुर।
त्यसको सँगसँगै मैले तपाईँलाई सोध्नुपर्छ, तपाईँलाई ज्वरो आउँछ कि कहिलेकाहीँ, पिसाबमा धमिलो जाने रगत जाने केही हुन्छ कि, कहिले रुनै पर्ने गरेर दुख्छ कि, साधारण चल्दा ओर्दा केही काम गर्दा दुख्ने हो?
त्यो त्यत्तिकै दुख्छ हजुर, यो ग्यास्ट्रिक जस्तो भइराखेर एकदम ठुलो।
यता सुन्नुहोस् त, मान्छेले चाहिँ नेपालमा ग्यास्ट्रिक नहुने मान्छे नै हुँदैन। यहाँ घुँडामा छोयो भने पनि ग्यास्ट्रिक हुन्छ, टाउकोमा दुख्यो भने पनि ग्यास्ट्रिक हुन्छ। यो ढाड दुखेर तल्लो भाग दुख्नेमा चाहिँ नि ग्यास्ट्रिक हुँदैन हगि।
हजुर हजुर,
त्यसैले गर्दाखेरि चाहिँ नि अब त्यो कुरा अलि मिलेन क्या तपाईँको। त्यसले ग्यास्ट्रिकलाई त्यहाँ नजोड्नुहोस्। मृगौलामा केही छ कि छैन भनेर एउटा त्यहाँ पनि हुन्छ, दोलखामा पनि हुन्छ, पिसाब एउटा जचाउनुहोस्। पिसाब भनेको हाम्रो ऐना हो के, त्यहाँभित्र चाहिने क्यान्सर ट्युमर ढुङ्गा हुने, पिसाब नर्मल हुने नर्मल्ली हुँदैन।
मैले हजुर
हजुर
हजुर हजुर।
र एउटा डाक्टरलाई देखाउनुहोस् त त्यो रिपोर्ट हगि।
हजुर, एउटा टेस्ट गरेर चाहिँ यहाँले एउटा डाक्टरलाई देखाउनु पर्ने हुन्छ। दोलखामा पनि राम्रो चिकित्सकसँग तपाईँले चाहिँ नि कन्सल्ट गर्न सक्नुहुन्छ ठाकुरजी, है त? ओके, सो ठाकुरजी हुनुहुन्थ्यो दोलखाबाट भन्नुभयो उहाँले। र कहिलेकाहीँ चाहिँ मान्छेलाई धेरै कन्फ्युजन पनि हुन्छ डाक्टर साहब, होइन? र ढाडको पछाडि पेन भयो, त्यो अब किडनीले दुख्या हो कि ब्याक प्रब्लम हो कि भन्ने, अब हामीले कुन बेला चाहिँ we can just think about it, शङ्का गर्ने बाटो कहाँबाट हुन्छ कि हामीलाई त्यो किडनीकै पेन हो भनेर?
किडनी भन्ने चिज हाम्रो ढाडको दुईतिर हुन्छ के, रिनल एङ्गल भन्छ, लास्ट रिब जुन छ नि करङको, त्यसको ठ्याक्क मुनि हुन्छ हगि।
हजुर हजुर, करङको।
त्यसैले चाहिँ नि किडनीको दुखाइ त्यहाँ दुई किसिमको हुन्छ। एउटा डल एक भइराख्ने कि यत्रो ढुङ्गा भइसकेको छ, खास दुखेकै छैन, त्यस्तो पनि त हुन्छ नि होइन।
हजुर हजुर हजुर,
तर डल एक हुनसक्छ, इन्फेक्सनले पनि डल एक हुनसक्छ, माइल्ड।
माइल्ड किसिमको। हजुर
कसैलाई चाहिँ नि सानो ढुङ्गा अघि मैले भने नि पास हुन सकेन त्यहाँ किडनी, अनि त्यहाँ त एकदमै त कलिकी पेन हुन्छ होइन।
हजुर, ओके। सो त्यो पेन हिसाबले थाहा हुने रहेछ हामीलाई कति एक्सट्रिम छ।
त्यसैले इन्फेक्सनले हो भने पिसाब जाँचे थाहा भइहाल्छ।
हजुर
अब रगत के स्टोन या क्यान्सरले पनि दुख्न सक्छ हो भने पिसाब जाँचेपछि रगत देखिन्छ या अल्ट्रासाउन्ड गरे भइहाल्यो।
हजुर हजुर, पक्कै पनि। अर्को कलर पनि आइसक्नु भएको छ यतिखेर प्रत्यक्ष हाम्रो टेलिफोन सम्पर्कमा। हेलो, हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर, को बोल्नुभयो, कहाँदेखि?
म धापासीबाट बाबुराम श्रेष्ठ बोलेको।
हजुर, धापासीबाट बाबुराम श्रेष्ठज्यू, हजुरको समस्या के रहेको छ?
हजुर, मलाई चाहिँ एक वर्षदेखि मेरो पिसाब पोलिरहेछ। मैले युरोलोजिस्ट डाक्टरहरूलाई पनि देखाएँ, धेरै औषधि पनि खाइसकेँ, सिस्टोस्कोपी पनि गरिसकेको छु,
हजुर,
तर केही पनि अहिलेसम्म दुखे, पिसाब गरे पनि पोलिरहन्छ।
ल, त्यसै मान्छेको पिसाब पोल्दैन। हेर्नुहोस्, नमस्ते है, म डाक्टर वैद्य हुँ र चाहिने तपाईँको उमेर कति भयो?
हजुर हजुर नमस्कार डाक्टर साहब। मेरो 56 भयो डाक्टर साहब।
56 भयो।
हजुर,
नेपालमा एकदमै पिसाब पोल्ने भनेको यो चाहिने त्यस्तै 18-20 वर्षदेखि 40 वर्षसम्मलाई हुन्छ। यसलाई भन्छ क्रोनिक प्रोस्टाटाइटिस। यति छ नेपालमा। मेरो क्लिनिकमा यत्रो फाइल बोकेर कोही आएछ भने मैले पहिल्यै भनिदिन्छु मेरो स्टुडेन्टहरूलाई यो क्रोनिक प्रोस्टाटाइटिसको केस हो। एउटा डाक्टरले सकेन अर्को कहाँ, अर्कोको सकेन अर्कोमा, अर्कोमा सकेन अर्कोमा। तर तपाईँको उमेर 50 वर्ष बढी भइसकेको हुनाले हगि तपाईँको चाहिने अरू केही व्यथा हुनसक्छ। तपाईँको युरोलोजिस्टले गुजद्वारबाट औँला राखेर हेऱ्यो कि हेरेन?
त्यो मेसिनबाट छ नि डाक्टर साहब, त्यो सिस्टोस्कोपी कि
त्यो सिस्टोस्कोपी हो, त्यो होइन। चाखबाट औँला राखेर भित्र हेऱ्यो कि हेरे होइन?
हेरेको छैन डाक्टर साहब।
त्यो त एउटा बेसिक कुरा हो। हेर्नुहोस्, अङ्ग्रेजीमा भन्ने चलन छ, if you don't put your finger inside you may have to put your foot inside भन्छ के। बिरामी चाहिँ नि ओपिडीमा जाँच्न आउन बित्तिकै फर्स्ट थिङ हामी गर्छु उसको चाखमा औँला राखेर प्रोस्टेट ग्ल्यान्डलाई फिल गर्नुपर्छ होइन।
हजुर हजुर
सिस्टोस्कोपी त त्यसपछि पिसाब जाँचिन्छ, त्यसपछि तपाईँको चाहिँ नि अनि बल्ल सिस्टोस्कोपीको कुरा हुन्छ।
हजुर
हगि तपाईँको चाहिँ नि सिस्टोस्कोपी गर्दाखेरि केही पनि थिएन, एकदम नर्मल थियो हगि भनेदेखि तपाईँको सिस्टोस्कोपी गर्दाखेरि भित्र पिसाब कस्तो थियो होइन, अलिकता पिसाब कति बाँकी थियो, तपाईँको खलास छैन कि, तपाईँ राति पिसाब गर्न 4-5 चोटि उठ्नुहुन्छ कि, तपाईँको पिसाब धारो टाढासम्म जान्न कि, खलास छैन कि, यो सबै कुरा हेर्नुपर्छ के।
हजुर हजुर अलिक हजुर हो हजुर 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 हजुर
त्यसैले गर्दाखेरि अब पिसाब पोल्नुको कारण प्रोस्टेट ग्ल्यान्ड बढ्यो भन्दैमा पिसाब पोल्दैन, त्यहाँ चाहिँ नि इन्फेक्सन भयो भने पोल्छ के।
हजुर हजुर
त्यसैले त्यही भन्न खोजेको मैले। एकचोटि काठमाडौँ आउनुभयो भनेदेखि भेट्नु होला, म तपाईँलाई हेर्नेछु।
हजुर म काठमाडौँ नै हो, काठमाडौँ नै हो।
धापासी भन्नुभयो है हजुरले? काठमाडौँमै हो भने तपाईँले अब एकपल्ट कि त कोभिड छ।
ए काठमाडौँ हो भनेदेखि अहिले यो कोभिड छ, कोभिडले गर्दाखेरि अब चाहिँ नि अलिकता प्रब्लम छ, म त बुढो मान्छे हुँ,
हजुर
हजुर
त्यसैले चाहिँ नि अलि दिनपछि एक दुई हप्तापछि म सुरु गर्छु।
ओके, सो तपाईँले चाहिँ डाइरेक्ट डाक्टर साहबसँगै गएर सम्पर्क राख्नु पनि हुन सक्नुहुन्छ होइन, केही समस्या रहेछ भने। सो यही भन्न चाहन्छु। र यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर प्रत्यक्ष कान्तिपुर टेलिभिजन एचडीबाट। र अहिलेलाई हामी लाग्छौँ छोटो व्यापारिक विश्रामतर्फ र केही समस्या छ भने हामीलाई कल गर्दै गर्नुहोला 5192002 र 5192003मा। अहिलेको लागि एउटा छोटो ब्रेक। हजुर, हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर र हामी आज कुराकानी गर्दैछौँ वरिष्ठ सर्जन युरोलोजिस्ट डाक्टर जगदीश लाल वैद्यज्यूसँग। सो यतिखेर I think telephone लाइनमा कोही अर्को साथी पनि आइसक्नु भएको छ, उहाँको पनि केही समस्या रहेको छ कि उहाँलाई welcome गरौँ पहिला। हेलो हेलो, नमस्कार हजुर।
हजुर हजुर नमस्ते,
हजुर, को बोल्नुभयो?
म भक्तपुरबाट रामकृष्ण कोजु।
हजुर, रामकृष्णजी भक्तपुरबाट। हजुरको के समस्या रहेको छ?
मेरो के छ भने मेरो यो दायाँ पेट चाहिँ दुखिरहेको थियो होइन,
दायाँतिर
दायाँ पेट दुखिरहेको थियो। अनि यो दायाँतिरको पछाडि भाग ढाडमा पनि एकदम दुख्थ्यो होइन।
पेट र ढाड पछाडि। हजुर
अनि मैले त्यो मानव अङ्गमा गएर चाहिँ यो किडनी सम्बन्धी चेकअप गराएको थिएँ, किडनीमा पत्थर छ होइन,
हजुर
अनि
किडनीमा पत्थर छ भन्ने थियो। अनि पत्थर किडनीबाट चाहिँ एउटा पत्थर चाहिँ बाहिर आएर यो नलीमा पिसाब नलीमा अड्किरहेछ भन्ने थियो। अनि यो लेफ्ट साइडतिर पनि किडनीमा एउटा पत्थर छ, त्यो पनि चाहिँ नलीमा आएर रोकिरहेछ भन्ने थियो। त्यसै अनि यो किडनी दायाँतिर किडनी साइडमा त अलिक पानी पनि जमिरहेछ भन्ने थियो क्या, किडनी चाहिँ अलिक सुनिरहेछ, त्यसले केही इफेक्ट गर्छ कि भनेर।
त्यसले तपाईँको कुरा मैले बुझेँ, तपाईँलाई जरुर असर गर्न सक्छ। तपाईँको दुईतिरै पाइपमा पत्थर छ भने तपाईँको पिसाब बिल्कुल बन्द हुनु पनि सक्छ। अब दाहिनेपट्टि पानी जमेको मतलब त्यसले ब्याक प्रेसर गरेर हाइड्रोनेफ्रोसिस गरेको छ भनेको हो, किडनी शून्य हो। त्यसैले सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँ एउटा साधारण सिटी केयुबी गराउनुहोस्, बुझ्नु होइन? त्यो भक्तपुरमा पनि जरुर हुन्छ, काठमाडौँमा जहाँसुकै हुन्छ हगि। त्यो गरेपछि के थाहा हुन्छ भने स्टोनको कतिको साह्रो छ त। यो मेसिनले सबभन्दा पहिला त सबभन्दा सस्तो तरिका सकभर औषधि खाएर त्यसरी निकाल्नु पर्यो नि, या बाहिरबाट फुटालेर होइन, तर चाहिँ नि हुन्छ कि हुँदैन भनेर त्यो थाहा हुन्छ।
हजुर
डाक्टर
हजुर,
साहब अनि छ नि, मैले केयुबी भन्नुभएको थियो तपाईँलाई, त्यो त मैले गरिसकेँ। उहाँले चाहिँ 4 mm को किडनी पत्थर छ भन्ने थियो।
सिटी केयुबी नै 4 mm त आफै जान्छ मोस्ट प्रोभाब्ली।
हजुर हजुर, त्यो गरिसकेँ मैले।
त्यसले गर्दाखेरि तपाईँको त्यो दाहिनेपट्टि होइन, यो देब्रेपट्टि 4 mm को होला हगि, दाहिनेपट्टि कत्रो छ
त्यो चाहिँ मलाई त्यो चाहिँ क्लियर भएन। 4 mm को छ भन्ने थियो होइन, 4 mm को तिनवटा अनि 3 mm को सानोको तिनवटा चाहिँ दाहिनेपट्टि, एउटा
त्यो त्यसैले 6 mm हो भने त्यो आफै पनि आउनु पनि सक्छ, नआउनु पनि सक्छ।
हजुर
लेफ्ट।
ल मेरो कुरा राम्रो सुन्नुहोस् चाँडै। तपाईँलाई कामे ज्वरो आयो भनेदेखि तपाईँ 5 मिनट पनि घर नबस्नु होला, तपाईँ तुरुन्त हस्पिटल गइहाल्नुपर्छ। किनभने ब्लक किडनी तुरुन्तै खत्तम हुन्छ, त्यहाँ पिप जमिहाल्छ, त्यो पिसाब जसरी भए पनि निकाल्नुपर्छ। केही ठुलो कुरा होइन त्यो। काठमाडौँमा बस्नुहुन्छ, त्यसैले गर्दाखेरि अब यहाँ त धेरै हस्पिटलमा अपरेसन नगरिकन, तपाईँलाई बेहोस नगरिकन सानो सुई लगाएर तपाईँ किडनीबाट पिसाब निकालिदिन्छ। त्यति भएपछि त इमर्जेन्सी टरिहाल्यो। त्यसपछि त्यो ढुङ्गा आफै पठाउने हो कि त्यसलाई बाहिरबाट मेसिनले फोड्ने हो कि, हिजोआज त सबभन्दा सहिलो तरिका त इन्द्रियबाट पाइप राखेर त्यो ढुङ्गालाई लेजरले या इलेक्ट्रोहाइड्रोलिकले या चाहिँ नि न्युमेटिक लिथोट्रिप्टरले फोडेर तुरुन्तै झिकेर त्यही दिन घर पठाइदिन्छ।
हजुर। सो उहाँको समस्या यहाँले बुझिहाल्नुभयो, डाक्टर साहबले भन्नु खोज्नुभएको कुरा। धन्यवाद धेरै धेरै फोन गर्नुभएकोमा। सो हाम्रो लास्ट कलर हुनुहुन्थ्यो उहाँ होइन। अब अलिकति डाक्टर साहबसँग कुरा जोड्न मन लागेको छ। डाक्टर साहब, अब अहिले यो कोभिडको सिचुएसन छ, हामी हाई रिस्कमै छौँ, हाम्रो हेल्थ पनि अब सबैको हेल्थ रिस्कमै छ होइन। र पनि अहिलेको टाइममा चाहिँ यहाँले आफ्नो टाइमहरू आफ्नो पेसेन्ट्सहरूलाई कसरी टाइम दिइराख्नु भएको छ, कसरी प्रिकसन्सहरू लिइराख्नु भएको छ हस्पिटलमा, यो भनिदिनुहोस् न अलिकति।
अब त्यसो भन्दाखेरि मलाई बिएनबी हस्पिटलको बारेमा केही भन्न मन लाग्यो, किनभनेदेखि त्यहाँ हाम्रो वान म्यान सो छैन हगि।
हजुर हजुर, आफ्नो हस्पिटलमा। हजुर हजुर
पहिला त अब यो हड्डीको हस्पिटल र चाहिने यो युरोलोजीको अस्पताल भन्थ्यो, त्यस्तो होइन। यो त जेनरल हस्पिटल हो। हामीसँग न्युरोसर्जन छन्, ENT, I, gynae अब्सटेट्रिक्स त्यस्तै बिजी छ, फिजिसियनहरू त्यस्तै बिजी हुनुहुन्छ है, न्युरोसर्जन त्यस्तै बिजी छ। त्यसैले गर्दाखेरि चाहिँ यो मल्टिडिसिप्लिनरी इन्स्टिच्युट हो है।
हजुर
अब म र बास्कोटा हामीहरू एबभ 70 हो हेर्नुहोस्।
त्यसैले गर्दाखेरि हाम्रो प्र्याक्टिस भनेको एउटा टिम प्र्याक्टिस हो। डाक्टर बास्कोटाको अन्डरमा भर्चुअली 30 जना छन्, त्यहाँ 18-20 जना त अर्थोपेडिक सर्जन मात्रै छन्। त्यसमाथि पनि अब घुँडाको भनौँ न आर्थ्रोस्कोपिक टिम छ त्यहाँ, एकेबी स्पेसल त्यो स्पेसलिस्ट आर्थ्रोस्कोपीको युनिटै छ त्यहाँ। त्यस्तो गरेर हाम्रो प्र्याक्टिस चल्छ। त्यस्तै गरेर मेरो अन्डरमा अब 12औं 13औं वर्षसम्म युरोलोजीमा काम गरेको, मैले नै ट्रेनिङ गरेकाहरू त्यहाँ 3-4 जना छन्। युरो अङ्कोलोजीमा काम गर्ने छन्, क्यान्सर, पेटको क्यान्सरहरूसँग मेरै त्यो एसिस्टेन्ट हो, ट्रेनिङ गरे हो। अहिले ऊ एकदम ठुलो डाक्टर भएर मैले बिएनबीमै लिएको छु होइन। जेनरल सर्जरीमा ल्याप्रोस्कोपिक बेलायतमा गएर यो क्यान्सर सम्बन्धी चाकको ट्रेनिङ लिएर आएको यस्तो डाक्टरहरू मेरो अन्डरमा छन्।
हजुर
त्यसैले म आफू नगए तापनि अब हिजोआज टेलिमेडिसिन पनि छ होइन।
हजुर
हामीहरू जुमबाट भर्चुअली हप्ताको 2-3 चोटि कन्फरेन्स गर्छौँ र चाहिँ उहाँहरू सबैजना हस्पिटलमा जानुहुन्छ, एभ्री डे जानुहुन्छ।
हजुर
बिएनबीमा पस्न बित्तिकै तपाईँ मास्क नलगाइकन भित्र जान पाउनुहुन्न। त्यसपछि हात सेनिटाइजेसन गर्नु पर्यो, तपाईँको टेम्परेचर लिन्छ, यदि ज्वरो छ भने फिभर क्लिनिकमा जानुहुन्छ, त्यसपछि तपाईँ भित्र जानुहुन्छ ओपिडीमा। ओपिडीमा हाम्रो चाहिने PR beautiful ladies are there, they will chaperone you to the doctor कहाँ पुऱ्याइदिनुहुन्छ उहाँले होइन। डाक्टरले आफ्नो प्रिकसन लिएर तपाईँलाई हेर्नुहुन्छ, तपाईँको अपरेसन गर्नु छ, इलेक्टिभ अपरेसन हो भनेदेखि PCR नगरिकन हुँदैन। त्यसै गरेर अब यदि चाहिने इमर्जेन्सी छ भने तपाईँलाई पोजिटिभ छ भनेर मनमा राखेर हामी चाहिँ तपाईँको इमर्जेन्सी अपरेसन त गर्नु पर्यो नि।
हजुर
त्यही पिपिई लगाएर तपाईँ, हाम्रो त अब 13वटा थिएटर छ, 2वटा हाम्रो डेडिकेटेड पिपिई यो कोभिडको निम्ति छ, त्यो थिएटरमा लगेर तपाईँको अपरेसन हुन्छ, सबै प्रिकसन लिइन्छ।
पक्कै पनि
अब खुसीको कुरा के छ भने अहिले अलमोस्ट 1 करोड जति खर्च गरेर, मैले गफ मारेको होइन, it is 1 crore खर्च गरेर बिएनबीमा अब हिजो मात्रै कम्प्लिट गरियो त्यहाँ यो PCR machine महँगो खाले ल्याएर राखिया छ र चाहिने अहिले हिजो र आज र भोलि ट्रेनिङहरू हुँदैछ, त्यो चाहिने अब अनुगमन पनि भइसकेका छ।
जडान भइसक्यो। हजुर,
मोस्ट प्रोभाब्ली अब 2-3 दिनमा त्यो सुरु हुन्छ।
पक्कै पनि यो राम्रो कुरा हो र हामी काठमाडौँवासी ललितपुरवासीहरूको पनि राम्रो हो होइन doctor साहब। So thank you very much. Time एकदमै लिमिटेड भएको कारणले गर्दा अझ लामो कुरा यहाँसँग गर्न पाइनँ, बट यस फेरि पनि someday we would love to have you on our show doctor साहब। Thank you very much for coming.
म जाँदा जाँदै म देशभर यो कोभिड सङ्कटको बेलामा आफ्नो ज्यानलाई खतरामा राखेर काम गर्नुहुने समस्त स्वास्थ्यकर्मीहरूमा म दुई हात जोडेर नमन गर्दछु र पार्टिकुलरली बिएनबीमा मेरो स्टाफ नर्सहरू, स्विपरहरू, डाक्टरहरू।
हजुर हजुर, सबैलाई thank you very much doctor साहब। सो यस आजको कार्यक्रम डाक्टर कान्तिपुर यति नै। अर्को हप्ता पनि यस्तै दक्ष विशेषज्ञ नेक्स्ट गेस्टसँग हामी कुराकानी अन्तर्वार्ता गर्ने नै छौँ। आजको कार्यक्रम हेरिदिनु भयो त्यसको लागि thank you very much. This is me Dipanjali saying bye, नमस्ते एन्ड टेक केयर।